हर्क साम्पाङलाई किन चिन्ता भयो ताप्लेजुङको? धरानको चिन्ता गर्नुहोस् मेयर साहब। ताप्लेजुङको चिन्ता हामी गर्छौँ, ताप्लेजुङको खुसी पनि हामी बाँड्छौँ। हामी ताप्लेजुङले हामी आफ्नो निर्णय गर्न आफै सक्षम छौँ। यो आन्दोलन पहिचानवादी आन्दोलन होइन, हुन सक्दैन। पहिचानबादी त हामी हो, पहिचानको रक्षा हामी गर्छौँ, जनजातिहरूको रक्षा हामी गर्छौँ, नेकपा एमाले गर्छ। नेकपा एमाले यसको अर्थ पहिचान विरोधी होइन, म पहिचान विरोधी होइन, म पनि लिम्बूको छोरा हुँ, म पनि पहिचान चाहने मान्छे हो, म पनि मेरो लिम्बूहरूको संस्कार संस्कृतिको रक्षा र जगेर्ना गर्ने अभियानमा सरिक एउटा अभियन्ता पनि हो। त्यो मुक्ति मुक्तिको रक्षा गर्ने भने उनीहरूकै भाषामा ल मानिदियो मुकुलुङ नै भयो, मुकुलुङको रक्षा गर्ने भने त्यसको पहिचान र संस्कार र संस्कृति बचाउने भने त्यसको भर्जिनालिटीलाई जिउका त्यो राख्नुपर्छ। ताप्लेजुङको विकास ताप्लेजुङमा बस्ने ताप्लेजुङवासीहरूलाई चाहिएको हो। हामीलाई शुभेच्छा राखिदिन सक्नुहुन्छ, तर ताप्लेजुङको समृद्धिमा कोचल्ने काम नगर्नुहोस्, ताप्लेजुङको समृद्धिमा गिजोल्ने काम नगरिदिनुहोस् भने।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म लोकतान्त्रिक किराँत लिम्बू सङ्घका कार्यवाहक अध्यक्ष इन्चार्ज चित्र गुप्ता साबाज्यूलाई म दिनको लागि अनुरोध गर्दछु।
धन्यवाद निर्देशकज्यू। लिम्बू सङ्घ नेकपा एमालेको जनसङ्गठन हो, नेकपा एमालेसँग सम्बद्ध जनजाति सङ्गठन हो, जसले आफ्नो कला संस्कार संस्कृति र पहिचानको रक्षा गर्दै जगेर्ना गर्दै नेकपा एमालेलाई माथि उठाउने काम गर्दछ। यति भएपछि पुग्छ, मैले योभन्दा धेरै व्याख्या गर्नु पर्दैन भन्ने लाग्छ। थुप्रै विषयहरू उठेका छन्, कतिपय सबै विषयलाई हामीले वैज्ञानिक ढङ्गले हेर्न सक्नुपर्छ, भौतिकवादी दृष्टिकोणले विश्लेषण गर्न सक्नुपर्दछ। हामीलाई थाहा छ नेपालको राजनैतिक दलहरूमा नेकपा एमाले मात्र त्यस्तो पार्टी हो जसले जनजातिहरूको सन्दर्भमा, दलितहरूको सन्दर्भमा, पिछडिएको वर्गको सन्दर्भमा सबैभन्दा पहिले ती वर्गहरूको उत्थानको निम्ति समावेशिताको विषयमा आफूलाई आफ्नो दस्तावेजमा उल्लेख गरेर तिनीहरूको पक्षमा वकालत गर्ने काम गर्यो। अघि पूर्ववक्ताले भनिसक्नु भएको छ, लिम्बूहरूको एउटा धर्म सुधारक फाल्गुनन्द लिङ्गदेनलाई राष्ट्रिय विभूति घोषणा गर्ने काम नेकपा एमालेको सरकारले गर्यो। अहिलेको संविधानमा थुप्रै जाति जनजातिहरूको पिछडिएको वर्गहरूको निम्ति संविधानमा दस्तावेजीकरण गर्ने, संविधानमा उल्लेख गर्ने काम नेकपा एमालेको पहलमा भयो। बारेमा पासाङजीले भरे विश्लेषण गर्नुहुनेछ। उहाँहरूको नेतृत्वमा संविधान सभामा थुप्रै पहल र प्रयासहरू पछिबाट मात्र ती चिजहरू प्राप्त भएको छ। यसो भएको कारणले मलाई के लाग्छ भने हामी जनजातिहरू नेकपा एमाले केही गरेन भनेर कसैले अतिवादी ढङ्गले एउटा गोयल शैलीले फैलाएको हल्लापछि दौडिनुपर्छ होइन। हामी आफै साँची छौँ। त्यसो भइसकेपछिबाट हामीले यसलाई दुविधा पाल्नुपर्छ भन्ने मलाई लाग्दैन। अर्को कुरा, यो अधिवेशनमा मैले मित्रहरूलाई के आग्रह गरौँ भने सबैभन्दा पहिले सुन्दर समाज निर्माण गर्नको निम्ति आफ्नो घर सुन्दर हुनुपर्छ। हामी नेकपा एमालेलाई सुन्दर बनाउन चाहन्छौँ, नेकपा एमालेलाई दर्पिलो बनाउन चाहन्छौँ भने लिम्बूहरूको निम्ति पहिलो पार्टी घर लिम्बू सङ्घ हो, लिम्बूहरूको सङ्गठन हो। त्यसकारण त्यो सङ्गठनलाई हामीले दर्बिलो बनाउन सक्यौँ भने स्वाभाविक ढङ्गले नेकपा एमाले दर्बिलो हुन्छ। त्यसकारण यसलाई हेक्का राखेर हामीले यो सङ्गठनको गतिमा, यो सङ्गठन निर्माण गर्नमा हामी सबै क्रियाशील ढङ्गले समावेश हुन जरुरी छ भन्ने चिज पनि म आग्रह गर्न चाहन्छु। म लामो बोल्नु छैन, मलाई समयको पाबन्दी छ। यहाँ साथीहरूले कुरा उठाउनु भयो, म त्यस दिशामा आज नबोल होला भन्ने लागेको थियो। पाथिभराको सन्दर्भमा धेरै साथीहरूले मुकुलुङको कुरा गर्नुभयो, तर म मुकुलुङ भन्ने छैन। हाम्रो लिम्बू मुन्दुङमा मुकुलुङ कहीँ पनि उल्लेख छैन।
बरु मुन्दुमा से मुक्ति मुक्ति कोक्ता भनेर उल्लेख गरिन्छ, से मुक्ति मुक्ति पुङ भनेर उल्लेख गरिन्छ। पाथिभरा कसले राख्यो नाम हामीलाई थाहा छैन। हामीले किंवदन्तीमा सुनेअनुसार गुरुङ गोर्खाले आफ्नो भेडा हराएपछिबाट देवी थान स्थापना गरिसके त्यो बेलामा राख्यो रे भन्छ लिम्बू हाम्रा अग्रजहरूले। सायद त्यो 196 वर्ष अगाडितिर हुन सक्छ। पाथी जस्तो भएर पाथिभरा राख्यो भन्छ, त्यो थाहा छैन। वारिपाटी म त्यही जिल्लाको, मेरो गाउँको शिरमा अर्को डाँडा छ, त्यसलाई माना भारा भनेर भन्छ। अथवा प्राकृतिक रूपले जस्तो दिएको स्वरूप त्यो ढङ्गले नामाकरण गरे होला। तर मलाई व्यक्तिगत हिसाबले कुनै ठाउँको नामको बारेमा कुनै डिबेट छैन, कुनै असहमति राख्नु छैन। तर केही चिजहरू मैले यहाँ अब राख्नुपर्ने हुन्छ लिम्बू सङ्घको तर्फबाट। म तपाईँहरूलाई केही पछाडि लैजाउँ। यी विषयहरूमा नेकपा एमाले प्रश्न छ। नेकपा एमाले कहीँ द्विविधामा छैन। नेकपा एमाले विकास विरोधी होइन। नेकपा एमाले त यो मुलुकलाई समृद्धशाली बनाएर नेपाली जनतालाई सुखी बनाउन चाहन्छ। त्यसकारण नेकपा एमाले विकास विरोधी होइन, प्रश्न छ दृष्टिकोण। आजै मात्र नेकपा एमाले महासचिव सङ्घ पोखरेलको भनाइ आइसकेको छ पाथिभराको सन्दर्भमा, केबल कारको सन्दर्भमा आइसकेको छ। त्यसकारण नेकपा एमाले के भन्छ, अब हामीसँग कुनै पनि द्विविधा छैन। मैले तपाईँहरूलाई यो पहिचान अतिवादी पहिचानबादी भनेर मैले भन्दै गर्दछु। नेकपा एमाले यसको अर्थ पहिचान विरोधी होइन, म पहिचान विरोधी होइन, म पनि लिम्बूको छोरा हुँ, म पनि पहिचान चाहने मान्छे हो, म पनि मेरो लिम्बूहरूको संस्कार संस्कृतिको रक्षा र जगेर्ना गर्ने अभियानमा सरिक एउटा अभियन्ता पनि हो। म तपाईँलाई अलिक पछाडि कहाँ लैजान खोज्दै थिएँ भने जब एक नम्बर प्रदेशको नामाकरणको सन्दर्भ रह्यो, हामीले थुप्रै मिटिङ बैठकहरू छलफलहरू चलायौँ। मैले राखेको त्यो बेलामा लिम्बू सङ्घको तर्फबाट के तर्क थियो भनेदेखि ल कोशी प्रदेशको नामाकरणको सन्दर्भ गर्ने हो भने सबैभन्दा पहिले हामी जातीय संस्थाहरूबिचमा एउटा ऐक्यबद्धता जाहेर गरौँ न, नाम के हुने। किराँत भन्यो लिम्बू मान्दैन, लिम्बुवान भन्यो खम्बु मान्दैन, खम्बुवान भन्यो लिम्बू मान्दैन, अर्को भन्यो भने मेचे मान्दैन, अर्को भन्यो भने तामाङ मान्दैन, गुरुङ मान्दैन। हामीमा केही एकमत हुन सकेन। त्यसकारण त्यो वार्ताहरू केही सकियो। हामीले भन्यौँ नामाकरण हुनुभन्दा पहिले नै लबिङ गरौँ, पार्टीहरूमा छलफल चलाऊ, किनभने मुलुकलाई शान्तिपूर्ण ढङ्गले अगाडि लैजानुपर्छ अनि मात्र विकास हुन्छ। तर त्यो कुरा पनि सम्भव भएन, सुतेर बस्यो। जब कोशीको नामाकरण भयो, विरोध आन्दोलन भयो, लोकतान्त्रिक लिम्बू सङ्घ पनि विराटनगरको आमसभा आएर बोलेको छ। तत्कालीन अध्यक्ष त्रिवेणी चुङ्गाईले भाषण गर्नुभएको छ। हामी पनि पहिचानको पक्षमा छौँ भनेर उभिएका छौँ। तर त्यसपछि हामीले के देख्यौँ? हामीले के देख्यौँ भने त्यो आन्दोलन पहिचानवादीहरूको आन्दोलन देखेनौँ, त्यो साँचो आदिवासी जनजातिहरूको पक्षको आन्दोलन देखेनौँ। त्यहाँ त कुनै अमुक पार्टीको झन्डा देख्यौँ, त्यहाँ त कुनै अमुक पार्टीलाई बेसुमारी गाली गरेको देख्यौँ, त्यसमा खास गरिकन नेकपा एमालेलाई गाली गरेको देख्यौँ, नेकपा एमालेको पार्टी अध्यक्षलाई ढुङ्गा हानेको देख्यौँ, नेकपा एमालेको पार्टी सचिव योगेश भट्टराईले जिल्ला निषेध गरेको देख्यौँ। यो पहिचानवादी आन्दोलन हुन सक्दैन थियो। त्यसकारण हामीले यो आन्दोलनसँग विमति राख्यौँ। यो आन्दोलन पहिचानवादी आन्दोलन होइन, हुन सक्दैन। पहिचानबादी त हामी हो, पहिचानको रक्षा हामी गर्छौँ, जनजातिहरूको रक्षा हामी गर्छौँ, नेकपा एमाले गर्छ। त्यो बाटो भनेको साझा हुनुपर्छ। सबै पार्टीका मान्छेहरू पहिचानवादी आन्दोलनमा आउन सक्नुपर्छ, आउन सक्ने ढोका खुल्ला राख्नुपर्छ, अनि मात्र त्यो साझा पहिचानवादी आन्दोलन हुन सक्छ। र त्यही बेलामा हामीले भन्यौँ, लोकतान्त्रिक लिम्बू सङ्घले वक्तव्य जाहेर गर्यो, पहिचानवादी आन्दोलनको बाटो यो हो भनेर हामीले प्रश्न भन्यौँ। आज धमिलो पानीमा माछा मार्ने दाउमा रहेका केही अतिवादी, राष्ट्रलाई विघटनतर्फ लैजाने सोच भएका केही अतिवादीहरू आज कोशी प्रदेशमा सेट ब्याग खाइसकेपछि ताप्लेजुङमा पुगेका छन् र ताप्लेजुङको केबुल कारमा उठान गरेका छन्, ताप्लेजुङको पाथिभरामाथि आँखा गाडेका छन्। मैले के आग्रह गर्छु भने, मैले बार बार के आग्रह गर्दै आएको छु भने व्यक्तिगत हिसाबबाट पनि ताप्लेजुङको समृद्धि ताप्लेजुङको जनताहरूलाई चाहिएको हो। ताप्लेजुङको विकास ताप्लेजुङ बस्ने ताप्लेजुङवासीहरूलाई चाहिएको हो। हामीलाई शुभेच्छा राखिदिन सक्नुहुन्छ, तर ताप्लेजुङको समृद्धिमा कोचल्ने काम नगर्नुहोस्, ताप्लेजुङको समृद्धिमा बिजोल्ने काम नगरिदिनुहोस् भनेर हामी आग्रह गरिरहेका छौँ। ताप्लेजुङको जनताले आग्रह गरिरहेका छौँ। हामी भनिरहेका छौँ ताप्लेजुङमा केबल कार बन्दाखेरि के बिग्रियो? कसरी एउटा विकासले केही सामान्य विनाश गर्ला, तर एउटा विकासले पहिचान मेटिन्छ। यो दुनियाँमा कहाँ छ? हरेक विषयलाई हामीले वैज्ञानिक ढङ्गले हेर्नुपर्ने हुन्छ, हरेक विषयलाई हामीले द्वन्द्वात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। हामी मार्क्सवादको विद्यार्थी भएको कारणले हरेक विषयलाई मार्क्सवादी दृष्टिकोणबाट अध्ययन र विश्लेषण गर्न सक्यौँ भने त्यसको सही निष्कर्ष निस्कन्छ। त्यसकारण मैले नेकपा एमाले सहित सम्बद्ध, लोकतान्त्रिक लिम्बू संघसँग सम्बद्ध सम्पूर्ण मित्रहरूलाई, कामरेडहरूलाई के आग्रह गर्छु भनेदेखि यो भुलभुलैयामा, यो भ्रममा नपर्न आग्रह गर्दछु। खास गरिकन मेरो आपत्ति त पाथिभराको रक्षा गर्ने भने, से मुक्ति मुक्तिको रक्षा गर्ने भने, उनीहरूकै भाषामा ल मानिदियो मुकुलुङ नै भयो, मुकुलुङको रक्षा गर्ने भने, त्यसको पहिचान र संस्कार र संस्कृति बचाउने भने त्यसको भर्जिनालिटीलाई जिउका त्यो राख्नुपर्छ। त्यो पाथिभरा जे थियो भर्जिन ल्यान्डको रूपमा छोडिनुपर्छ। तर त्यसो नभएर आज पाथिभरा कोखमा हिन्दूहरूले होमघर बनाएको छ, त्यसको शिरमा लिम्बूहरूले होमघर बनाएको छ, सिमेन्टको कङ्क्रिटको मूर्ति राखेको छ, त्यसले पाथिभराको रक्षा गर्यो? त्यहाँभित्र कहीँ नभएको यो दुनियाँमा पाथिभराको संस्कारमा नभएको लिम्बूको पुजारी राखेको छ, बाहुनको पुजारी राखेको छ, त्यही छेउमा हग्ने टोइलेट बनाएको छ, त्यसले पाथिभराको लाई स्वच्छ राख्यो? राखेन, अतिक्रमण यहाँ भयो। हाम्रो आपत्ति त्यहाँ। ठिक छ, यो सबै चिज हटाएर त्यसलाई स्वच्छ प्राकृतिक रूपले त्यसलाई भर्जिन छोड्यो भने हामी पनि भनौँला नो केबल कार। नत्र होइन भने राजनैतिक दाउको रूपमा कुनै पार्टीलाई आक्षेप लाउने नाममा कुनै बाटो नभइसकेपछि जनताहरूलाई एउटा भ्रममा पारेर जातीय नारा दिएर अतिवादी ढङ्गले मुकुलुङको नारा उचालेर केही हुन्छ भन्ने आशा गरेर केबुल कारको विरोध गर्नु भनेको ताप्लेजुङको जनताको भावनामाथि लात हान्नु। आज तपाईँहरू हेर्नुहोस् त, राजेन्द्र महतो ताप्लेजुङको पाथिभराको पहिचानको रक्षा गर्ने रे, जसले नेपाल स्वतन्त्र राष्ट्र होइन भन्छ, जसले नेपाललाई सङ्कट परेर नाकाबन्दी लाएर सङ्कट भएको बेलामा इन्डियामा गएर ढुङ्गा हान्छ, लात्ता हान्छ, नेपाल नेपाल नै होइन भारतको एउटा अङ्ग हो भन्छ, त्यो पहिचानबादी हुन सक्छ? त्यसका प्रश्न छ मित्रहरू, यतातिर भ्रममा नपर्नुहोस्। मलाई लाग्छ यति भनिसकेपछिबाट यी विषयहरूमा प्रश्न छ, यो विषयमा प्रश्न छ। अर्को चाहिँ केही साथीहरू छन्, हुँदा हुँदा धरानको नगरको मेयर पनि बोल्न थालिसक्यो, पाथिभरा पाथिभरा छोड्दैन। हर्क साम्पाङलाई किन चिन्ता भयो ताप्लेजुङको? धरानको चिन्ता गर्नुहोस् मेयर साहब, ताप्लेजुङको चिन्ता हामी गर्छौँ, ताप्लेजुङको खुसी पनि हामी बाँड्छौँ। हामी ताप्लेजुङले हामी आफ्नो निर्णय गर्न आफै सक्षम छौँ। त्यसो भएको कारणले यो विषयमा ठुलो भ्रममा हामी पर्न, भुलभुलैयामा पर्न जरुरी छैन। अर्को विषय के प्रश्न छ भने मुकुलुम रक्षार्थ भनेर मान्छे जाने, शान्तिपूर्ण पदयात्रा भन्ने, रातभर केपी ओली मुर्दाबाद भन्ने, योगेश भट्टराई मुर्दाबाद भन्ने, नेकपा एमाले मुर्दाबाद भन्ने, यो पहिचानको आन्दोलन हुन सक्छ? सबै पार्टीलाई गर्ने भनेदेखि लिम्बुवान मुर्दाबाद किन भन्न सक्दैन? जसपा पार्टीलाई मुर्दाबाद किन भन्न नसक्ने? नेकपा माओवादीलाई मुर्दाबाद किन भन्न नसक्ने? नेपाली काङ्ग्रेस मुर्दाबाद किन नभन्ने? नेकपा एमाले मात्र मुर्दाबाद। हामीले हिजोदेखि उठाएको विषय यही पहिचानबादी आन्दोलन साँच्चै विदेशी डलर नखाइकन मन मुटु र भावनाबाट पहिचानबादी आन्दोलनको नेतृत्व गरेको हो भने सबै अटाउने, सबै अट्न सक्ने एउटा मञ्च बनाऊ। अझै मैले त भनेको सबै झन्डाहरू निषेध गर, एउटा गोलमेज सम्मेलन गरौँ, त्यसबाट प्रदेश 1को नाम के हुन सक्छ, प्रदेश 1मा रहेका अथवा मुन्दुली स्थलको रक्षा निर्माण विकास कसरी हुन्छ, एउटा खाका तयार गर्नु, सामूहिकमा जाउँ। तर होइन, एउटा पार्टीलाई तल पारेर आफ्नो साख, आफू आफ्नो पार्टीलाई दरिलो बनाउने यो षड्यन्त्रबाट हामी क्लियर छौँ। कदापि पनि हामीले हाम्रो भावनालाई कसैको दबावबाट, कसैको जबरजस्तीबाट परिवर्तन हुन सक्दैन। किनभने नेकपा एमाले र नेकपा एमालेका कार्यकर्ता, हामी जस्ता कार्यकर्ताहरू निरङ्कुश पञ्चायतको जन जन दमनमा पनि विचलित नभइकन जस्तै जेल नेल थपेर लडेर तिनीहरूसँग जुधेर हामीले लोकतन्त्र ल्याएका हौँ र त्यो लोकतन्त्र बचाउने काम हाम्रो। राष्ट्र विघटन गर्ने गरीको कुनै पनि आन्दोलनमा नेकपा एमाले सही साथ गर्न सक्दैन, नेकपा एमालेका कार्यकर्ताले सही साथ गर्न सक्दैन। मैले यो विषयलाई यति नै राखेँ र अन्त्यमा यो अधिवेशनले यो प्रदेश एक कोशी प्रदेशको नेतृत्व गर्ने क्रियाशील र सक्षम नेतृत्व चयन गरेर अगाडि जाओस् र तत्कालै हामी आगामी केही समयपछि नै केन्द्रीय अधिवेशन पनि गर्ने तयारीमा छौँ। त्यो अधिवेशन पनि हामी धरानमै गर्नेछौँ र यसो भन्दै फेरि पनि यो अधिवेशनमा आएर तपाईँहरूको बिचमा शुभकामना राख्न, आफ्नो भावना राख्न यो अवसर दिनुभयो, त्यस निम्ति आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि।